त्यो चाहिँ फेक न्युज हो सर, त्यो फेक न्युज हो। म आफै केपी ओली र प्रचण्डको घरमा म आफै गएको थिएँ। केपी ओलीको घरको मैले भिडियो खिचेँ, प्रचण्डकोमा जाँदाखेरि चाहिँ मेरो ब्याट्री लो भएको थियो, मैले खिच्न पाइनँ। मैले केपी ओली एमाले भएर पनि अब भएको कुरा देख्नुपर्छ, उसको घरमा किताब थियो, प्रचण्ड घरमा खाली थियो, केही पनि थिएन सर। यो गलत कुरा हो। र हाम्रो एउटा न्युज टेलिभिजन छ, सायद मैले ठ्याक्कै नाम बिर्सेँ यति बेला, पहिला रवि लामिछाने निकट भएर काम गर्ने एउटा थिए, सिधा कुरा, उहाँको टिमले गएर स्टिङ अपरेसन नै गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
सिधा कुरा।
उहाँकै टेलिभिजनबाट एक रुपियाँ थिएन सर। यो चाहिँ माओवादी केन्द्रलाई बदनाम गर्नलाई नि अस्ति एउटा तथ्यहीनले त्यो टिकाराम यात्री भन्ने वरिष्ठ पत्रकार भन्ठान्थे उहाँलाई, लानत छ उहाँको पत्रकारितामा, एउटा होमवर्क हुन्छ, एउटा इन्भेस्टिगेसन हुन्छ, पत्रकारिताको ABCD हुन्छ, खोइ एउटा नै पालना गर्नु भएन। 2 ट्रक पैसा आएको थियो अरे, प्रचण्ड आफै ज्यान जोगाउँदै भागेका छन्, केही थाहा छैनन्। त्यो दिनको आन्दोलन त्यस्तो थियो, युवाको आक्रोश यस्तो थियो, पुरानो नेतालाई त्यस्तो थियो। उहाँले 2 ट्रक पैसा पहिले नै सार्ने भन्ने कुरा कसैलाई थाहा थियो? भोलिपल्टको आन्दोलन त्यस्तो विकराल हुन्छ भने तपाईँ हामीले गेस गरेको थियौँ? यो सरासर गलत कुरा हो
यो त एउटा जिम्मेवारी एआइजी साहबले भन्नुभएको छ नि, 2 ट्रक पैसा, 2 करोड पैसा 2 ट्रकमा लिएर जिम्मेवार व्यक्तिले नै बोलेको कुरा हो नि।
सर। अनि 2 करोड जाब पैसा दुई ट्रकमा अट्छ सर, त्यो एउटा ब्रिकेसमा अट्ने पैसा हो, लाखको गड्डी यत्रोसम्म हुन्छ होइन। यो हाम्रो घरतिर पनि अब दिदी दाईको बिहे हुँदा गहना किन्दाखेरि अथवा के के कामको कारणले भाइ विदेश पढ्न पठाउँदाखेरि हामीलाई जे होस् हाम्रो नेपाली समाजमा त विदेश जानको लागि भने लाखको गड्डी त देखाएको छौँ नि, लाखको गड्डीको अन्दाजामा लाउन सक्छ नि करोडको कति हुन्छ। त्यो कुनै एङ्गलले पनि 2 ट्रक चाहिँ त्यो 2 करोडमा हुन्छ। उहाँ जस्तो जिम्मेवारहीन, उहाँ जस्तो आचार संहिताहीन त्यस्तो व्यक्ति त मैले आफ्नो जीवनकालमा देखाएको थिइनँ। पत्रकारिताको नाममा सबैभन्दा पित पत्रकारिता गर्ने पत्रकार हो उहाँ। उहाँको त कुरै नगर्नुहोस्, पत्रकारितालाई शरमसार बनाउनु भयो, डुब्न पर्ने हो पत्रकारहरू लाज मरेर, ए भगवान् यस्तो मान्छे पत्रकारितामा छ, हाम्रो पत्रकारिता बदनाम भएन। यदि ओलीको घर के अरे वहाँनिर देउवाको घरमा भेटेको कुरा सबैलाई थाहा छ, पैसा उडाइयो, सुन खोज्न 5-7 दिन मान्छेले रोजगारी नै पाए, प्रचण्डको घरमा थिँदै थिएन सर।
शेरबहादुर देउवाले त भनिसक्नुभयो नि, एआईले बनाएको भनेर भनिसक्नुभयो पक्कै पनि।
पार्टी बच्ने भनेको चाहिँ एउटा असल मान्छे हो नेतृत्वमा भयो भने पार्टी आफै बच्छ। अनि त्यो कारणले गर्दाखेरि जेनजी रेड फोर्स चाहिँ एउटा नयाँ पुस्ताको नेतृत्व पनि गर्ने भयो, किनकि हामी सबै एउटा युवा समूह छौँ र पार्टीलाई बचाउने भन्दा नि पार्टीमा भएको व्यथितिलाई अन्त्य गर्न चाहिँ हामी जन्मेका हौँ सर। पार्टीलाई बचाउने भन्ने कुरा होइन, व्यथिति अन्त्य भएपछि पार्टी आफै बच्छ, विशाल हुन्छ।
अब जस्तो कि तपाईँहरू विपक्षमा आइसकेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा एमाले र काङ्ग्रेसप्रति पार्टीप्रति धेरै व्यक्तिहरू रुष्ट नै हुनुहुन्छ भनौँ, एक हिसाबले यो पुस्ता नै रुष्ट जस्तो देखिन्छ होला।
हजुर हजुर
खास केही आस्थावान व्यक्तिहरूले आस्था राख्ने आफ्नो ठाउँमा छ।
हजुर,
तपाईँहरू फेरि माओवादीलाई मात्रै उजागर, माओवादीलाई मात्रै हाइलाइट गर्नतिर लाग्नुभयो। खासै अन्य जेन्जीहरू जुन छन् नि अहिले विभिन्न किसिमका जेन्जीहरू पनि निस्केका छन्, त्यसकै एउटा पार्ट चाहिँ माओवादीमा जन्मिएको हो कि भन्ने छ, के छ यसमा तपाईँ भन्ने?
डेफिनेटली not, त्यो चाहिँ होइन। I'm sorry for that कि मैले सुरुमा त्यहाँनिर बुझिनँ। पार्टीलाई बचाउन हामी आएको होइन, पार्टीको बचावमा पनि आएको होइन, हामी देशको निम्ति आएको सर। हिजो हामी प्रभावित चाहिँ डेफिनेटली माओवादी केन्द्रका जनमुक्ति सेनासँग हामी प्रभावित भयौँ। हिजो कलिलो उमेरमा 15, 16, 17 वर्षको उमेरमा यो देशको लागि हाँसी हाँसी मर्न आए। तपाईँहरू त पत्रकार हो, वरिष्ठ मान्छे हो होइन, देशको चौथो अङ्ग हो, तपाईँलाई यो कुरा राम्ररी थाहा छ। अध्ययनमा जहाँ पनि माओवादी केन्द्रका ती बच्चा बच्ची, ती केटाकेटी त्यति बेला भर्खर कलिलो भन्छ नि, निचारे भने ओठबाट दुध निक्लिने उमेरका मान्छेले हतियार बोकेर क्रान्ति गरेर आएका, हामी उहाँबाट प्रभावित भएको हो। र हाम्रो योभन्दा अगाडि हामी जोबाट प्रभावित भयो त्यो उमेरमा उनीहरूले देशमा यस्तो काया पलट गर्न सक्छ भने यो देशमा अब आर्थिक क्रान्ति चाहिएको छ। गणतन्त्र हाम्रा पुस्ताले दिइसक्यो, उपहार दिइसक्यो देशलाई, तर आर्थिक क्रान्ति चाहिएको छ। आज पनि त्यसमा दिन 3-4वटा लास विदेशबाट, गल्फ कन्ट्रीबाट चाहिँ मरेर नेपालमा आइरहेछ। युवाहरू विदेश नगई रोजगारीको कुनै अवसर छैन, विदेशै जानुपर्छ। 12 पास गरेपछि सुरुमा के प्लान भन्दा विदेश जाने, विदेश भएन भने यहाँ जाने, कहीँ नभएपछि हामी नेपालमा बस्ने अवस्थामा छौँ। आज नेपालमा बस्नुहोस् भनेर कुनै युवालाई भयो भने त श्राप दिएको जस्तो, ठुलै श्रापै दिएको जस्तो, सजाय दिएको जस्तो, मृत्युदण्डको लागि जेलभित्र हालेको जस्तो सोच्छन् क्या मान्छेले। भिजा लागेन भने मान्छे डिप्रेस हुन्छन्। यो स्थिति आएको छ। यो किन आयो भन्दा आर्थिक कुराले हो नि त। अब जेनजेड रेड फोर्सले चाहिँ देशमा भएको भ्रष्टाचारलाई अन्त्य गर्ने र देशमा आर्थिक क्रान्तिको सुरुवात गर्ने भनेर हाम्रो उदय भएको छ।
अब गणतन्त्रको स्थापनापछि तपाईँले अहिले भर्खर मात्रै भन्नुभयो, अब एक हिसाबले हेर्ने हो भने अहिलेका जुन नेताहरू छ यी सबै बिगारेको नेताहरूले भन्ने तपाईँकै पुस्ताको अन्य व्यक्तिहरूले भनिराख्नु भएको छ, तपाईँले भनिराख्नु भएको छ अहिलेको आर्थिक क्रान्ति आवश्यक छ भनेर भनिराख्नु भएको छ। तर यो जो भ्रष्टाचारी नेताहरू जसलाई अहिले तपाईँकै युवा पुस्ताहरू तपाईँहरूले नै भनेका व्यक्तिहरू भ्रष्टाचारी जस्ता देखिएका छन्। यो त अनुसन्धानको विषय छ। ती व्यक्तिहरूको कारणले यो देशमा विकराल अवस्था आएको होइन, तपाईँहरू स्वीकार्नुहुन्न?
डेफिनेटली त्यस्ता व्यक्ति हाम्रै दलमा पनि छन् सर, त्यही भएर हामीले विरोध गरे हो। आजको दिनमा त हामीले हाम्रो सुप्रिम कमान्डर पनि गल्तीमा देखिनुभयो भने उहाँहरूलाई नै जेलमा लग्नुहोस्, तर
तपाईँ त आजसम्म बोल्न सक्नु भएको छैन नि सुमित्रजी, जस्तो कि उहाँको घरमा पैसाको चाङ भेटियो भनेर त्यस्ता भिडियोहरू।
सर त्यो चाहिँ फेक न्युज हो सर, त्यो फेक न्युज हो। म आफै केपी ओली र प्रचण्डको घरमा म आफै गएको थिएँ। केपी ओलीको घरको मैले भिडियो खिचेँ, प्रचण्डकोमा जाँदाखेरि चाहिँ मेरो ब्याट्री लो भएको थियो, मैले खिच्न पाइनँ। मैले केपी ओली एमाले भएर पनि अब भएको कुरा देख्नुपर्छ, उसको घरमा किताब थियो, प्रचण्ड घरमा खाली थियो, केही पनि थिएन सर। यो गलत कुरा हो। र हाम्रो एउटा न्युज टेलिभिजन छ, सायद मैले ठ्याक्कै नाम बिर्सेँ यति बेला, पहिला रवि लामिछानेसँगै निकट भएर काम गर्ने एउटा थिए, सिधा कुरा, उहाँको टिमले गएर स्टिङ अपरेसन नै गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ उहाँकै टेलिभिजनबाट 1 रुपियाँ थिएन सर।
सिधा कुरा
यो चाहिँ माओवादी केन्द्रलाई बदनाम गर्नलाई नि अस्ति एउटा तथ्यहीनले त्यो टिकाराम यात्री भन्ने वरिष्ठ पत्रकार भन्ठान्थे उहाँलाई, लानत छ उहाँको पत्रकारितामा, एउटा होमवर्क हुन्छ, एउटा इन्भेस्टिगेसन हुन्छ, पत्रकारिताको ABCD हुन्छ, खोइ एउटा नै पालना गर्नु भएन। 2 ट्रक पैसा आएको थियो अरे, प्रचण्ड आफै ज्यान जोगाउँदै भागेका छन्, केही थाहा छैनन्। त्यो दिनको आन्दोलन त्यस्तो थियो, युवाको आक्रोश यस्तो थियो, पुरानो नेतालाई त्यस्तो थियो, उहाँले 2 ट्रक पैसा पहिले नै सार्ने भन्ने कुरा कसैलाई थाहा थियो? भोलिपल्टको आन्दोलन त्यस्तो विकराल हुन्छ भने तपाईँ हामीले गेस गरेको थियौँ? यो सरासर गलत कुरा हो
यो त एउटा जिम्मेवारी एआइजी साहबले भन्नुभएको छ नि, 2 ट्रक पैसा, 2 करोड पैसा 2 ट्रकमा लिएर जिम्मेवार व्यक्तिले नै बोलेको कुरा हो नि।
सर। अनि 2 करोड जाब पैसा दुई ट्रकमा अट्छ सर, त्यो एउटा ब्रिफकेसमा अट्ने पैसा हो, लाखको गड्डी यत्रोसम्म हुन्छ होइन। यो हाम्रो घरतिर पनि अब दिदी दाईको बिहे हुँदा गहना किन्दाखेरि अथवा के के कामको कारणले भाइ विदेश पढ्न पठाउँदाखेरि हामीलाई जे होस् हाम्रो नेपाली समाजमा त विदेश जानको लागि भने लाखको गड्डी त देखाएको छौँ नि, लाखको गड्डीको अन्दाजामा लाउन सक्छ नि करोडको कति हुन्छ, त्यो कुनै एङ्गलले पनि 2 ट्रक चाहिँ त्यो 2 करोडमा हुन्छ। उहाँ जस्तो जिम्मेवारहीन, उहाँ जस्तो आचार संहिताहीन त्यस्तो व्यक्ति त मैले आफ्नो जीवनकालमा देखाएको थिइनँ। पत्रकारिताको नाममा सबैभन्दा पित पत्रकारिता गर्ने पत्रकार हो उहाँ, उहाँको त कुरै नगर्नुहोस्। पत्रकारितालाई शरमसार बनाउनु भयो, डुब्न पर्ने हो पत्रकारहरू लाज मरेर, ए भगवान् यस्तो मान्छे पत्रकारितामा छ, हाम्रो पत्रकारिता बदनाम भएन। यदि ओलीको घर के अरे वहाँनिर देउवाको घरमा भेटेको कुरा सबैलाई थाहा छ, पैसा उडाइयो, सुन खोज्न 5-7 दिन मान्छेले रोजगारी नै पाए, प्रचण्डको घरमा थिँदै थिएन सर।
शेरबहादुर देउवाले त भनिसक्नुभयो नि, एआईले बनाएको भनेर भनिसक्नुभयो पक्कै पनि।
सर योभन्दा हास्यास्पद के हुन्छ अब भन्नुहोस् न, योभन्दा बेसी हाँस उठ्ने कुरा के हुन्छ? एआईले 36-37 मिनटको भिडियो अहिलेसम्म छ, हामी सबै एजुकेटेड पुस्ता हौँ, हामीलाई थाहा छ एआईले गर्न सक्दैन। त्यहाँदेखि एआईले गर्ने भनेको चाहिँ के भने एआईले गर्दाखेरि देखिन्छ त्यो एआईबाट जेनेरेटेड हो भनेर देखिन्छ क्या, त्यो एआई थिँदै थिएन उहाँलाई। अब राजनीतिज्ञ हुन् उहाँ, अब यत्रो वर्ष राजनीति जोगाउनको लागि अहिले एआई छ, उहाँले ट्रेन्ड युज गर्नुभयो, तर जनताले थाहा छ सर, सबैलाई एक एकलाई थाहा छ उहाँको घरको सुन देखेको, उहाँको श्रीमतीले कुटाइ खाने एआई हो त्यसो भए, उहाँले कुटाइ खाने एआई हो त्यसो भए, घर जलाइएको एआई हो त्यसो भए। यो हावादारी कुरा नगर्दा हुन्छ। अब पहिला जनता पहिलाको जस्तो छैनन् सर।
अब जस्तो कि तपाईँहरूको एजेन्डा ठ्याक्कै भन्नुहोस्, पोइन्ट बाई पोइन्ट भन्नुहोस्, तपाईँहरूले अब के हुनुपर्छ? अब जस्तो कि अहिले पछिल्लो समय चाहिँ शेरबहादुर देउवा, प्रचण्ड, त्यस्तै गरी केपी शर्मा ओली चाहिन्न भन्ने पुस्ता नै छ पार्टीभन्दा पनि होइन।
हजुर
तपाईँहरू एक हिसाबले तपाईँकै फेसबुक वालमा स्वयं मैले पनि देखेको र धेरैले पनि देख्नु भएको के हो भने पुस्तान्तरण आवश्यक छैन, महाधिवेशन पछि पनि आगामी 5 वर्षमा पनि प्रचण्डको विकल्प छैन भनेर तपाईँले लेख्नु भएको थियो।
सर, यो कुरा के हो भने गणतन्त्र भनेको गणतन्त्रको पद्धति के हुन्छ भने बहुमतको अगाडि अल्पमतको केही लाग्दैन, हो कि होइन भन्नुहोस् तपाईँ, स्वीकार्नुहोस् यो कुरा, हो कि होइन? हो नि, बहुमत चाहिन्छ।
बहुमत चाहिन्छ।
माओवादी केन्द्रमा 10-11 लाख कार्यकर्ता छन्, उनीहरूको बहुमत प्रचण्डलाई छान्ने छ। र महाधिवेशनमा यदि प्रचण्ड, मैले फेरि अहिले महाधिवेशनको के भनेको छु भने प्रचण्डलाई छान्ने छ, त्यही भएर हामी प्रचण्डलाई साथ दिन्छौँ। यदि प्रचण्ड महाधिवेशनमा हार्छन् भने जो अध्यक्ष छ हामी उहाँलाई साथ दिन्छौँ। अब मेरो अहिलेको हिसाबमा चाहिँ 95% कार्यकर्ता प्रचण्डलाई नै चाहन्छन्, यो सत्य कुरा हो सर। महाधिवेशन भयो भने तपाईँले देख्नुहुन्छ
तपाईँ त्यस्तो कुरा गर्दै हुनुहुन्छ, पार्टीभित्र तपाईँहरू गुटबन्दी चलिरहेको छ भनेर भनेको छ र तपाईँ स्वयंले पनि धेरै फेक आइडीहरूबाट तपाईँहरूको जुन जेनजी रेड फोर्सकै नाममा आधिकारिक होइन भनेर तपाईँले धेरै हाल्नुभएको थियो, पार्टीभित्र गुटबन्दीको कुरा चलिरहेको छ
सर। एउटै यो हातको एउटा अम्ला होइन भयो होइन, यो मेरो 5वटा अम्ला त बराबर छैन भने एउटा पार्टीमा आस्था राख्ने मान्छे सबैको एउटै सोच, एउटै विचारधारा, एउटै नीति, एउटै नियम र एउटै खालको नियत राख्दैनन् सर।
भन्नाले माओवादी पार्टी फुटको जङ्घारमा छ। त्यसो भए
फुटको जङ्घारमा त छैन सर। हामी विप्लव अर्को जन्मिन दिँदैनौँ, हामी अर्को बाबुराम भट्टराई जन्मिन दिँदैनौँ। त्यस्तो भने एउटा व्यक्ति गए जान्छ, उसले पार्टी छोडे छोड्छ, नो प्रब्लम। पार्टीलाई फुटाउने शक्तिलाई हामी चिरेर छाड्छौँ, उसलाई पार्टीलाई फुटाउन दिँदैनौँ कुनै पनि मूल्यमा, चाहे जेसुकै गर्नु परोस्।
अब फुटको सङ्घारमा भइसकेपछि तपाईँले अस्वीकार त गर्नुभयो पक्कै पनि, 64 पछि जुन खुम्चिँदै खुम्चिँदै आएको छ अझै खुम्चिने अवस्था त बन्दैन माओवादी?
केही व्यक्तिवादी मान्छेहरू त्यसको लागि लागिरहेका छन्, रेड फोर्सले तिनीहरूलाई मुतोड जवाफ दिनेछ।
यदि उनीहरूले पार्टी फुटाउन खोज्यो भने उनीहरूको अङ्गबाट हरेक हड्डी फुटाइन्छ। पार्टी फुटाउन खोज्यो भने यो हजारौँ शहीदको बलिदानले बनेको पार्टी हो, हजारौँ रगत यो पार्टी बन्नलाई कतिौँ मान्छे मरेका छन्। यो पार्टीले राम्रो गर्छ भनेर सपना देखेर त्यत्रो ज्यान गुमाएका छन्। शहीदहरूको सपनामाथि एकपल्ट विप्लवहरूले मजाक उडाइसकेका छन्, बाबुरामहरूले गरिसकेका छन्, उनीहरूले गरे गरे, अब गर्नेलाई हामी छोड्नेवाला छैनौँ।
तपाईँहरू त विप्लवहरूसँग तपाईँहरू एकता गर्दै हुनुहुन्छ नि, अब
विप्लव मान्छे क्रान्तिकारी हुन्, उहाँ एकदम क्रान्तिकारी भावना राख्ने, म उहाँलाई सम्मान गर्छु। तर उहाँले पनि राजनीतिक भाषामा, कम्युनिस्ट भाषामा पार्टी फुटाएर पार्टीलाई घात गर्नु भएको छ र हाम्रो कम्युनिस्ट भाषामा त त्यस्तालाई गद्दारै भनिन्छ।
उहाँले गद्दारी गरी जानुभयो, एकता भएपछि उहाँलाई नेता मान्नुहुन्न तपाईँ?
गद्दारी गरेर जाओ। एकता भएर पुरानो गल्तीहरूलाई अब दुइटै सायद नेतृत्व पक्षबाट नै केही कमी कमजोरी भएको थियो होला, उहाँहरूबाट नै केही कमी कमजोरी भएको थियो होला, समीक्षा गरेर आयो भने नेतृत्व मान्न तयार छौँ।
तपाईँ पुस्तान्तरणको कुरा गर्दाखेरि पुरानै नेताहरूलाई मान्छौँ भनेर भन्नुभयो, तपाईँहरू पार्टीलाई नेतृत्व गर्ने क्षमता छैन तपाईँहरूसँग?
हामीसँग छ सर, तर प्रचण्डसँग हामी एकपल्ट जियो पोलिटिक्स, विश्व राजनीति कसरी गर्ने, हामी म अहिले 24 25 को भएँ, मेरो साथीहरू सबै यही उमेरसम्मका छन्, 18 19 20, र हामीले यति बेला प्रधानमन्त्रीको कुर्सी सम्हालिहाल्ने पनि त होइन नि त, पार्टी अध्यक्ष कुर्सी सम्हालिहाल्ने पनि त होइन नि त। एक्सपिरियन्स गेन गर्ने, आफूभन्दा अनुभवी नेतासँग सिक्ने र डेफिनेटली अब प्रचण्ड पछाडि प्रचण्ड जब रिटायर हुनुहुन्छ अथवा राजनीतिबाट सन्यास लिनुहुन्छ अथवा उहाँ जे गर्नुहुन्छ त्यस पछाडि नेतृत्व लिने भने यही रेड फोर्सबाट नै हो सर, हामी नै लिन्छौँ
अनि त्योभन्दा दोस्रो पुस्ताका नेताहरू त फेरि त्यत्तिकै पनि साइड लाग्ने भयो नि त। त्योभन्दा दोस्रो पुस्ताका नेताहरू पनि थुप्रै क्षमतावान नेताहरू पनि हुनुहुन्छ तपाईँको पार्टीमा, उहाँहरूले अवसर नपाउने?
सर। अब नेतृत्व भनेको चाहिँ के हो भने नि मागेर पाइँदैन, जसले खोज्न सक्यो त्यसले हो सर। ए रेड फोर्सले खोज्यो भने खोज्यो खोज्यो, रेड फोर्सले खोज्यो भने खोज्यो खोज्यो। नेतृत्व यो देशमा गणतन्त्र मागेर पायो, दिनुहोस् न गणतन्त्र भनेर आएको होइन नि त। विद्रोह भयो, विध्वंस भयो र गणतन्त्र आयो। अनि त्यो खोसिएको थियो क्या, उनीहरूलाई मागेर हक अधिकार कहिले पनि मागेर पाइँदैन। यदि रेड फोर्सले यो नेतृत्व लिने अधिकार अब लिन्छ भने अब कसैले रोएर हुँदैन सर, किनकि लिइसकेको लिइसक्यो। अब प्रचण्ड पछाडि हामी रेड फोर्सै अगाडि आउनेछौँ।
यो पार्टीको कुरा रह्यो। अब जस्तो कि 23 गते जेनजी आन्दोलन थियो, सबैलाई अवगत छ। 24 गते जुन विध्वंस मचियो, तपाईँहरू जेनजी हुनुहुन्छ, यी सबै संरचनाहरू जलाउन अथवा यो विध्वंस मचाउनमा तपाईँहरू पनि हात छ हो?
हजुर, मेरो डेफिनेटली छैन, मेरो टिमको कसैको पनि छैन
कसले गर्यो? जेनजीहरू जुन तपाईँहरूको लाई आरोप पनि लाग्ने गर्छ, अझ खास गरी भन्ने भन्दा माओवादी भन्ने बित्तिकै विध्वंसकारी नै भन्छ।
स। यस्तो परिवर्तनकारीलाई नि जसले नि विध्वंसकारी देख्दो रहेछ। जेनजीलाई पहिलो र दोस्रो दिन गरेपछि 2-4 दिन बडो सिम्पथी पाएका थिए सबैले, ओ my God भनेर होइन कन्डोलेन्स दिइरहेका थिए। तर के भयो भन्दाखेरि उनीहरूले बिस्तारै हेर्दै गएपछि त ओहो यिनीहरू पनि आतङ्कवादी, त्यही भएको हुन्। उनीहरूलाई हामी माओवादी केन्द्रलाई के भयो भन्दा परिवर्तन ल्याए, गणतन्त्र सबै भयो, तर त्यस पछाडि के देख्न थाल्यो भने ओ my God 17,000 पो मारे, र 17,000 मारे यो सबभन्दा गलत भाष्य सर। 13,000 माओवादी कार्यकर्ता मारिसके पछाडि आफ्नो ज्यान जोगाउनको लागि उनीहरूले सेल्फ डिफेन्समा चलाएको हो सर, सबै कुरा बुझ्नुभयो नि। यो राज्यले मारेको, हामीले मारेन, हामीले त आफूलाई बचाउने क्रममा गरेको। र यी जति पनि रेभोल्युसनरी अस्ति आए 22-23 गतेको 23 गतेको जुन भयो, त्यस पछाडि उनीहरूलाई पनि केही समय पछाडि त्यही नै दर्जा दिनेछन्। आज यो ठिक छ, माहौल तातिँदै गएपछि हेरिराख्नुहोस्। एज अ राजनीतिक शास्त्र पढेको विद्यार्थी मेरो विचारमा केही समयपछि उहाँले मास डिस्ट्रक्सन गरेको भनेर एमाले नेता महेश बस्नेतले उहाँलाई आतङ्कवादी भनी पनि सके, एमालेहरूले धेरैले भनिसके, उहाँहरूलाई आतङ्कवादीको घोषणा नै गरिनेछन् पछि, यही हुनेछ।
अब जस्तै तपाईँ एउटा पूर्व जनमुक्ति सेनाको छोरी पनि हुनुहुन्छ, तपाईँले जनयुद्धको नाम लिने बित्तिकै तपाईँहरू स्वयं पनि अब भनौँ जुन 10 वर्ष जनयुद्ध तपाईँहरू त पक्कै पनि जङ्गल हिँड्नु भएको थिएन, सानै हुनुहुन्थ्यो होइन, कतिपय त सायदै जन्मिनु पनि भएको थिएन होला जहाँसम्म मलाई लाग्छ, अहिले जेनजी बनेर हिँड्नु भएको छ।
हजुर हजुर
अब जनयुद्धको नाम लिने बित्तिकै तपाईँहरूलाई पनि आतङ्ककारीको ट्याग लाग्छ क्या?
सर, यो चाहिँ सत्य बोल्नुभयो तपाईँले
तपाईँले अहिले बोलिराख्नु भएको छ, तपाईँ जङ्गल हिँड्नु भएको थिएन, तपाईँको बुवा हिँड्नु भएको थियो, तर तपाईँ पनि आतङ्ककारी हो भनेर तपाईँले चाहिँ भन्छ।
भन्छन् सर। तर यस्तो हेर्नु है, माओवादी जनयुद्धमा हिँडेर फाइदा लिने मान्छेहरूलाई चाहिँ भन्दाखेरि हुन्छ नि, फाइदा लिएर देशको काम नगर्ने, जनताको काम नगर्नेहरूलाई त अब जुनसुकै नामले पुकारुन् उनीहरू नालायक हुन् होइन। यत्रो शहीदको रगत बगाए, उनीहरूको भरोसामा मान्छे हिँडे, जबकि नेतृत्वमा आउँदाखेरि उनीहरू बिग्रे, उनीहरूलाई जुनसुकै नाम दिउन् केही फरक परेन। तर हाम्रा जनमुक्ति सेना शहीद परिवारहरू हामी चाहिँ कस्तो भन्दा आज पनि हामी, मेरो बारेमा सबै मिडियामा छर्लङ्गै छ, मेरो बाबा आमा एकदमै सामान्य जीवनयापन गरिरहनुहुन्छ, तराईमा 10-11 कट्ठा खेत छ, एकदम सामान्य परिवार हुन्छ नि, एकदम दुःख सुख खाइरहेको मान्छे हो हामी।
तपाईँ बुवाले दुःख सुख गरेर त्यो सामान्य जीवन बिताइराख्नु भएको छ, तर तपाईँका बुवासँगै लडेका कतिपय नेताहरूको जतिकै घर पनि जलेका छन्, उहाँहरू चाहिँ अहिले चिल्ला गाडीमा अथवा भनौँ ब्याङ्क ब्यालेन्ससहित हिँडिराख्नु भएको छ।
हजुर,
तपाईँ बुवा पो सामान्य हुनुहुन्छ त, तपाईँको नेताको विरुद्ध कहिले बोल्नुभयो तपाईँ?
म त बोलिरहेको छु सर, म त कसको बारेमा चाहिँ बोलेको छैन, सुप्रिम कमान्डरको पनि कहिलेकाहीँ विरुद्ध मन।
भन्नुहोस् त, तपाईँको पार्टीभित्रको भ्रष्टाचार नेताहरू, तपाईँले मानेको नेताहरू को को हुन् ठ्याक्कै भन्नुहोस् त, भन्न सक्नुहुन्छ?
सर सुन्नुहोस् न सर, भ्रष्टाचार गरेको भनेर अब यत्तिकै मैले मुखले भनेर हुँदैन नि, मौखिक त दिन मिलेन, सबुतसहित दिनुपर्छ।
तर
तपाईँले आफ्नै पार्टीभित्रको मान्छेहरूको सबुत खोज्न सक्नुहुन्न, किनभने उहाँहरू हिजो चप्पल पड्काउँदै आएका मान्छेहरू आज करोडौँको काठमाडौँ घर जोड्दाखेरि त तपाईँले पनि आफै आफ्नै पार्टीभित्र तपाईँले पनि अनुसन्धान गर्न सक्नुहुन्छ नि सामान्य तरिकाले।
सर त्यही भएर त विरोध त गरिरहेछौँ त, नाम पनि बारम्बार तोकिरहेछौँ,
विरोध मात्रै गर्नुभयो, तपाईँहरूले आफैबाट सुरु गर्नुहोस् न अनुसन्धान।
गरिरहेछौँ सर। रेड फोर्स भर्खर आज एजेन्डा सार्वजनिक भयो हाम्रो, अब हामीले गर्ने नै यही हो, अब गर्ने यही हो।
अब गर्दै हुनुहुन्छ
हामीले भर्खर पत्रकार सम्मेलन गरौँ, भर्खर एजेन्डा सार्वजनिक गर्ने, अब गर्ने यही हो।
तपाईँ रोडम्याप के हो त्यो भन्नुहोस्, तपाईँ रोडम्याप के हो त्यो भन्नुहोस्। त्यसो भए
अब हामीले चाहिँ अब कसरी अगाडि बढ्ने भन्दाखेरि अब हाम्रो अब आज हाम्रो एजेन्डा सार्वजनिक भएको छ।
के के गर्नुहुन्छ?
पहिलो हाम्रो काम, मैले शहीद परिवार र जनमुक्ति सेनाका मान्छेहरूलाई, मेरो अग्रज, मेरो आमा बुवा भन्छु म उहाँहरू सबैलाई, उहाँहरूको क्याम्पमा हुर्केको मान्छे हो, उहाँ सबै मेरो लागि पेरेन्ट्स हो। सो मैले चाहिँ के भनेको थिएँ भने पहिलो काम चाहिँ सुरुमा एजेन्डा सार्वजनिक भएपछि म तपाईँहरूलाई भेट्न जान्छु भनेको थियौँ। हाम्रा केही जनमुक्ति सेनाहरूसँग हाम्रो छिट्टै कार्यक्रम हुँदैछ, उहाँहरूलाई भेटेर उहाँहरूको आशीर्वाद थापेर उहाँहरूको के छ, उहाँहरूको सपना के थियो, अब कसरी अगाडि लाउनुहुन्छ भनेर एकपल्ट सुझाव लिएर अनि हाम्रो एजेन्डा जो छ त्यो अनुसार हामी जानेछौँ सर।
अब त्यो सँगसँगै अहिले अब जस्तो कि तपाईँहरूको यो विध्वंस मचिसकेपछि अहिले जुन अन्तरिम सरकार बनेको छ अथवा चुनाव बनाउनलाई बनेको सरकार भनिएको छ, तर चुनाव हुन्छ हुँदैन थाहा छैन। तपाईँको पार्टी त चुनावमा जाने भन्दैछ होइन? अहिलेको सरकारप्रति तपाईँहरूको के छ? तपाईँले बनाएकै सरकार हो, सन्तुष्ट हुनुहुन्छ?
सर सुन्नुहोस् न, तपाईँ यो कुराले देख्न सक्नुहुन्छ माओवादीहरू कति धेरै चाहिँ जनतालाई परिवर्तनलाई मन पराउने। एमाले काङ्ग्रेसले के भने यो हामी अदालतमा गएर यो सबै फिर्ताइदिन्छौँ भने कि भनेन भन्नु त, फर्काउँछौँ भने कि यही भन्यौ नि केपी ओलीहरूले के भन्यौ, अरू धेरैजना चुनावमा नजाने भने, तर माओवादी सधैँ परिवर्तनको पक्षमा छ। प्रचण्डलाई कहिले पनि अरूसँग नजाच्न मिल्ने रहेछ सर, यही कुराले थाहा पाइन्छ। किनकि उहाँले जेनजीले ल्याएको विद्रोहलाई नि सम्मान गर्दै हामी जाउँ चुनावमा, अरू जाओस् नजाओस् म तपाईँको परिवर्तनको साथमा छु भनेर उभिने त प्रचण्ड हो नि त।
प्रचण्डले छेपाराको रङ फेरे जस्तै फेर्नुहुन्छ भनेर टिप्पणी आउँछ नि त फेरि।
सर यस्तो हो क्या, एउटा तपाईँ जाडो मौसममा नि तपाईँले सेन्डो लाएर बस्न मिल्दैन क्या सर, तपाईँले गर्मी मौसममा तपाईँले ज्याकेट लाएर बस्न मिल्दैन। ठाउँ अनुसारको मान्छेले आफ्नो परिवर्तन विचार जुन ठाउँमा छ, जस्तो अवस्था छ, सिचुएसन अनुसारको चेन्ज गर्न पर्ने हुन्छ।
त्यसो भए प्रचण्ड
त्यसलाई वैज्ञानिक र एकदमै वैचारिक भन्नुपर्छ सर। यो राजनीतिक भाषा नजान्नेहरूलाई अब के भन्नु सर, छेपारो जस्तो यदि राजनीतिमा रङ फेर्न जान्ने र उसले देश चलाउँछ भने त्यो त एकदमै वैज्ञानिक भयो नि सर, कसरी छेपारो हुनसक्छ? प्रचण्डले आज जुन जेनजीले उठाएको माग 20 वर्ष अगाडि प्रचण्डले उठाउनु भएको थियो, कति कति धेरै चाहिँ दूरदर्शी रहेछन्, कति धेरै टाढासम्मको सोचेर आएका रहेछन् भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ नि
त्यति बेला आफ्नो दुई तिहाईको सरकार थियो, जति बेला 64मा बहुमतले जितेको थियो, त्यतिखेर गर्ने सम्भावना अथवा कसले रोक्यो भन्ने छ तपाईँहरूको के छ, के बुझ्नु भएको छ तपाईँहरूले?
सर। यो यसमा एकदमै एजेन्डा यो म यसमा चाहिँ म आफैलाई एकदम दुःख लागेको कुरा, त्यति बेला सुप्रिम कमान्डरहरूले चाहिँ अब सुप्रिमोले नि गल्ती गरेको छ क्या भन्दा त्यति बेला चाहे जेसुकै गरेर भयो नि अब गरेको भए हुन्थ्यो।
गर्ने सम्भावना थिएन,
तर त्यति बेला के भयो भने त्यति बेला हामी अलिकति ट्र्याकबाट हटेकै हो, यो कुरा नेपाली जनताले थाहा पाएकै हो, हटेकै हो। र हटिसके पछाडि के हो भन्दाखेरि ओली र देउवा जस्ता सरकार चलाउन एकदम चण्ड भएका चण्डालले खेलिदिए हामी माथि, हाम्रो केही गल्ती नै छैन। आजसम्म तपाईँ पत्रकार हो, तपाईँले नोटिस गर्नु हामी कति महिना छौँ आजसम्म, धेरै भयो, हामी सायद 30 महिना पनि समथिङ कति अरे हामी सरकारमा आजसम्म कति महिना छौँ,
18
17-18 महिना टोटल। प्रचण्डको कार्यकाल कति हो
लगभग त्यही 2 वर्ष।
आजसम्म? 17 वर्ष भयो सर, 17-18 वर्षको पिरियडमा कामै गर्न पाएन।
लामो समय काम गर्न पाउनु भएन भन्नुभयो।
हाम्रो विकासको मोडल भरतपुरमा हाम्रो मेयर रेणु दाहालले जित्या हो नि, माओवादीको जहाँ जहाँ जितेको छ त्यो ठाउँको हेर्नु न सर उदाहरण। यदि हामीले जित्ने भने जस्तो भरतपुरलाई बनाएको छौँ नि त्यो पुरै नेपालको हामी त्यस्तै बनाउँछौँ क्या, हाम्रो एजेन्डा त्यो। रेणु दाहालले भरतपुर जस्तो बनाएको छ, हामी देशैलाई त्यस्तो बनाउँछौँ।
अब जस्तो कि
हाम्रो त एउटा डेमो पनि छ नि हो, हाम्रो नेतृत्वले बनाएको नि छ। रेणु दाहालले त्यो भरतपुर जानेर हिजोसम्म केही थिएन, केही थिएन। हिजोको दिनमा दुबईमा पनि एउटा हुन्छ नि बलुवाको रेत मात्र थियो नि, त्यहाँनिरको पछि त्यहाँनिर बनाए, आज कस्तो हुन्छ नि टुरिज्म हब भएको छ दुबई। हिजो भरतपुर पनि केही पनि थिएन, रेणु दाहालको नेतृत्वमा काया पलट भयो, देश माओवादीको नेतृत्वमा काया पलट हुनेछ जसरी भरतपुर भएको छ सर। उदाहरण त हामीलाई यहीँ डेमो दिन सक्छौँ, हाम्रो नेताले त काम पनि गरे।
अहिलेको यो व्यवस्था सबै परिवर्तन माओवादीले गरेको हो त्यसो भए।
सर तपाईँ आफै भन्नुहोस् न, यो देशमा जातीय विभेद हटाएको कसले? माओवादीले। बाहुनको घरमा गएर कुटी कुटी दलितलाई भित्र कसले छिराएको? माओवादीले हो नि त। यो कुरा हामी सबैलाई थाहा छ। आज त्यही बाहुनहरू माओवादीको खिलाफमा छन्, जसलाई हिजो दलित घरमा पुर्याउनु पर्यो। जनजातिहरू राई लिम्बूहरू सिर्फ रक्सीको टुङ्गो ह्यान त्यान भन्ने माओवादीले उनीहरूलाई समान अधिकार दिलाएको हो नि त।
किनकि त्यस्तो त थिएन नि त। उयो बाहुनवादी हाबी भएर अलिकति बेसी नै हामी बाहेक अरू सबै तलाका हुन्, हामी माथिको वर्ग भन्ने थियो नि त। यो थियो, तपाईँहरू सबैलाई थाहा छ। पत्रकारहरूले पनि यो कुरा आज बोल्दैन पऱ्यो। माओवादी नआएको भए आज पनि नेपालमा दलितहरूले उहाँबाट हिँड्नु पर्थ्यो, जनजातिलाई हेर्ने नजर छुट्टै हुन्थ्यो। माओवादीले समान अधिकार दिलायो र आज यो देशमा यो परिस्थिति छ। हाम्रोबाट पनि गल्ती भए, माओवादी केन्द्रबाट पनि केही गल्ती भएन, हामी स्वीकार्छौँ। हामीले यो म्युजिकल चेयर छ नि, यसको पार्ट हामी बन्नु हुँदैन थियो, बन्यौँ। यो ठुलो गल्ती भयो हाम्रो लिडरहरूसँग, यो नबन्न पर्ने थियो। तर हामीले यो म्युजिकल चेयरमा हुँदा पनि जब जब हाम्रो कार्यकाल आयो, पहिलोचोटि कृषि ऋण मिना गरे हो कि होइन बाबुराम भट्टराईले? बाबुराम भट्टराईले नै हो होइन, प्रचण्ड र बाबुराम भट्टराईले, प्रचण्डले कि बाबुराम भट्टराईले? काट्नु है तपाईँहरू। पहिलोचोटि हाम्रो माओवादीको जब भयो कृषि लोन मिना भयो, दोस्रोचोटिमा हामीले कुलमान ल्यायौँ होइन। अस्ति भ्रष्टाचारको फाइल खोलिरहेको थियौँ, हामीले त काम गरिरहेछौँ, यति पिरियडमा दिँदा नि मर्ने गरी काम गरिरहेछौँ, हामीलाई हटाउँछन् होइन, हाम्रो बहुमत पुगेन। अब जेनजेड रेड फोर्सले के गर्छ भने माओवादी केन्द्रलाई जसरी नै बलियो बनाउँछ र माओवादीले यो देश बनाएरै छाड्छ सर। किनकि हामीमा नि त्याग गर्ने त हाम्रो खुनमै छ क्या सर, मर्न सक्ने देशको लागि माया त खुनमै छ हाम्रो। माओवादी जनमुक्ति सेनासँग सिकेका हौँ हामीले।
भ्रष्टाचार गरेको जो तपाईँहरूले अहिले अनुसन्धान पनि गर्दैछौँ भन्नुभयो, तपाईँहरू चाहिँ यदि अनुसन्धानमा केही देखे तपाईँको जो संयोजक हुनुहुन्छ, पार्टी संयोजक हुनुहुन्छ, उहाँबाटै पक्राउको लागि तपाईँहरू तयार हुनुहुन्छ उहाँलाई?
डेफिनेटली रहेछ भने हामी त एकदमै के खुसी हुनेछौँ कि हामीले चाहिँ सुरुमा आफ्नो घरबाट सफा गऱ्यौँ। मेरो बाउ नै मेरो भाइ नै भोलिको दिनमा म आफै भ्रष्टाचार पऱ्यो भने तपाईँहरूले मलाई कतै लगेर फाँसीमा झुन्डाइदिँदा हुन्छ सर। भ्रष्टाचारले जति देशलाई इफेक्ट कहिले गर्दैन, भ्रष्टाचारको विरुद्धमा छौँ हामी।
शान्ति प्रक्रियापछि जस्तो क्यान्टोनमेन्ट घोटालाको कुरा पटक पटक निस्किरहेको छ तपाईँहरू, जब जब प्रचण्ड धेरै बोल्न थाल्नुहुन्छ उहाँमाथि पनि यो ट्याग लागि नै रहन्छ, यसमा के छ तपाईँहरू?
क्यान्टोनमेन्ट घोटालाको विषयमा सर छानबिन समिति सबै त्यति बेलाका जो जो थिए छानबिन समिति, यो हाम्रो माओवादीका थिए त सर, एमाले काङ्ग्रेस थिए कि थिएनन्? एमाले काङ्ग्रेसबाट अरूबाट नेपालका अरू विभिन्न हाम्रो नेपालमा जति पनि ठुल्ठुला पदमा बस्ने व्यक्ति छन् सबै राजनीतिक नियुक्ति हुन्छ नि सर, यो कुरा मान्नुहुन्छ कि हुँदैन? र साधारण टिचर पनि राजनीतिक नियुक्ति हुन्छ। माओवादी त जङ्गलबाट आएको थियो, हाम्रो को पढेका थिए? आज मेरै बाउहरू पनि किन भन्दाखेरि सेक्युरिटी गार्ड गर्नुभएको छ मेरो बाबाले, एकदम हाम्रो केही व्यवसाय गऱ्यौँ चलेन, किन गर्नु भन्दा पढ्ने उमेरमा उहाँ जङ्गलमा हुनुहुन्थ्यो, जनमुक्ति सेना हुनुहुन्थ्यो, हो कि होइन? हाम्रो मान्छे कोही पनि त्यो छानबिन त्यो समितिमा बस्ने हाम्रो त शैक्षिक योग्यता थिएन, हाम्रो पुस्ताले पो पढ्यो। अनि त्यही कारणले गर्दाखेरि हाम्रो मान्छेहरू त्यहाँ थिएनन्, जो बस्ने थिए एमाले काङ्ग्रेस थिए। क्यान्टोनमेन्ट घोटाला उनीहरूले गरे हुन् क्या खासमा। अनि माओवादी बेचारा नपढेका भर्खर जङ्गलबाट युद्ध बोकेर भर्खर रापतापमा आएको, उनीहरूलाई केही थाहा छैन, यहाँ साइन गराए वहाँ साइन गराए, के के छ लुछर पाछर लागे, हाम्रा के छन् उनीहरू केही नजान्ने बेचारा हो क्या अरे भने क्रान्तिकारी क्रान्ति मात्र गर्न जाने, उनीहरूलाई केही थाहा नै छैन सर। हाम्रा जति पनि छन् क्यान्टोनमेन्ट घोटाला यिनीहरूले गरे पनि हामीलाई लगाएका हुन् सर, हामीले केही गरेको छैन। हाम्रो पार्टीको यसमा चाहिँ सबै नेता सुरक्षितै नै छन्, उनीहरूले गरेको छैन। बरु हो तपाईँले भन्नुहुन्छ नि माओवादी केन्द्रमा यो सुन तस्करी के के आरोप लाग्यो नि, यिनीहरूलाई चाहिँ पातो कसेर कुट्नुहोस्, हामी केही भन्दैनौँ, नेतृत्व भनेर हुँदैन, गलत काम गर्न पाइँदैन। क्यान्टोनमेन्ट घोटाला चाहिँ सरासर गलत हो सर। बेचारा भर्खरै जङ्गलबाट जनयुद्ध सकेर आएका थिए, केही जान्नु छैन, घुमाइदिए यहाँका कर्मचारी र यहाँका काङ्ग्रेस एमालेका वर्षौँदेखि चाटेका मान्छेहरूले, हाम्रो त केही गल्ती छैन सर यसमा।
अब जस्तो कि कुराकानीको हामी अन्तिम चरणमा छौँ, जस्तो कि तपाईँहरूले यो अभियान सुरु गर्दा बजारमा थुप्रै भेराइटीका जेन्जीहरू देख्न पाइएको छ, कोही राजावादी जेन्जी, कोही एमाले जेन्जी, कोही माओवादी जेन्जी भन्ने छ। भन्ने भन्दा पनि तपाईँहरू माओवादीकै जेन्जी नै हुनुहुन्छ अहिले। खास गरी तपाईँहरू सबैको नेतृत्व हामीले गर्न सक्छौँ, हाम्रो एजेन्डा सबैसँग मिल्छ, जेन्जीले खोजेको यही हो भनेर तपाईँहरू लागिराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँहरू अरूभन्दा फरक किन, कसरी फरक तपाईँहरू?
सर, उनीहरू वैचारिक छैनन्, विचारहीन सर। अस्ति मिराज हाम्रो सरी उहाँहरू राम्रो क्रान्तिकारी हुन्, रेस्पेक्ट गर्छौँ।
उहाँले त पार्टी खोल्दै हुनुहुन्छ नि, तपाईँको सपोर्ट छैन?
अब अस्ति पत्रकार सम्मेलन गर्नुभयो, पार्टीको नाम केही थाहा छैन, एजेन्डा केही थाहा छैन, केही थाहा छैन। हामीसित एउटा वैचारिक छ सर, हामीसित एउटा विचार छ, एउटा सिद्धान्त छ। हामी उहाँहरूको एउटा काठमाडौँमा यहाँ र त्यहाँ होला, हाम्रो 60-65 जिल्लामा हाम्रो संयोजक छन्, हामी सबैतिर गएर अब काम गर्छौँ, हाम्रो सबैतिर तार छौँ, हामीले बनाइसकेका छौँ। सङ्गठन कसरी चल्छ हामीलाई थाहा छ नि त सर। पार्टी त्यो हिजोको दुई दिनको हाउ आन्दोलन जस्तो हुँदैन नि त, एउटा पार्टी चलाउन धेरै अभ्यास चाहिन्छ। त्यही कारणले हामीले चाहिँ एउटा सङ्गठन हिसाबले जाउँ र जेनजी जतिलाई समूह एक ठाउँमा ल्याएर भेला पारेर उनीहरू सबैलाई चाहिँ हामीतिर समायोजन गरौँ भन्ने हाम्रो योजना हो सर।
फागुन 21मा चुनाव हुन्छ या हुँदैन यो भने अलमलको विषय छ। अब जस्तो कि यही बिचमा पनि अब आज हामी तिहार सकिए लगतै छौँ, अबको केही दिनमा के हुन्छ, देशको परिस्थिति कता जाँदैछ भन्ने छ। राजावादीहरूले राजा ल्याउन तर्खरमा छन् भनेर जनतामाझ त्यस्ता सूचनाहरू पनि गइरहेछन्।
त्यो त सम्झिने पानी छम्किने
एकदम निकै संवेदनशील अवस्था छ। यदि राजा आएको खण्डमा तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ? तपाईँहरू
सर। हामी फेरि बन्दुक बोकेर आउनेछौँ सर, राजा आएको खण्डमा चाहिँ।
90% जेन्जीहरू, 90% जनताहरू राजाको पक्षमा भयो भने त तपाईँलाई के लाग्छ?
के को 90% सामाजिक सञ्जालमा फेक आइडी बनाएर 90% हुन्छ? त्यो त म तपाईँलाई भोलिको भोलि रातारात पपुलर बनाइदिन सक्छु म आफैले। त्यो कुनै पनि राजावादी आउनेवाला छैनन्। बरु यही जेनजीबाटै बरु मिराज ढुङ्गाना आउँ, नो प्रब्लम। जति पनि गणतन्त्रलाई मन पराउने मान्छे आउँछन् नो प्रब्लम, बालेन बनुन्, हर्क बनुन्, समस्या छैन। राजा त आउन सक्दैन सर, हामी आउन दिँदैनौँ। माओवादी केन्द्रका यो सानो हामी रेड फोर्स मात्र बने नि, राजा आउने भयो भने त हामी जुनै पनि किमतमा जुनै पनि मूल्यमा त्यसलाई हटाउन तयार छौँ। मरेर गएको आजसम्म लास तपाईँले जिउँदो भएको देख्नु भएको छ? के कुरा गर्नुभएको? राजा आउँछ अरे, मैले आजसम्म लास उठेर हिँडेको देखाएको छैन सर।
आउने निश्चित जस्तै भएको छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ स्मृतिजी? आउने कन्फर्म जस्तै भइसकेको छ नि, उहाँ त जनताले बोलाएको खण्डमा उहाँ त नारायणहिटी आएर बस्ने तयारमा हुनुहुन्छ नि,
सर मलाई एकछिन हाँस, उहाँ आइराख्नुहुन्छ सर, कहिले इन्डियाबाट नेपाल आउनुहुन्छ, कहिले पोखराबाट काठमाडौँ आउनुहुन्छ, उहाँको आउनेको त्यस्तो कुरा छैन सर।
सम्भावनै छैन।
मलाई एउटा कुरा भन्नु
त्यो भन्दाखेरि त राजावादीहरूले तपाईँलाई फेरि केही भन्न,
सर, कति छन् राजावादी सर? उनीहरूको अस्ति आन्दोलन देखाए होइन सर हामीले? रेड फोर्सले त हाम्रो जब हामी
दुर्गा प्रसाई ल्याउँछु भनेर 5 लाख मान्छे अब केही दिनमा काठमाडौँमा उतार्दै हुनुहुन्छ उहाँले।
सर दुर्गा प्रसाई सर, अब उहाँको अब तपाईँलाई थाहा नै छ
कुनै बेला तपाईँहरूकै नेता पनि हो, कार्यकर्ता हो तपाईँहरूकै पार्टीको।
सर, अब उहाँ यहाँ उहाँ गइराख्नुहुन्छ, हामी त्यस्ता मान्छेको कुरा नगरौँ। उहाँ ठिक हुनुहुन्छ, एन्टरटेन गर्न सक्नुहुन्छ, राम्रो होइन, हामी सबैलाई एन्टरटेन गर्नुहुन्छ, thank you so much for that. तर उहाँ अब के भनौँ म, उहाँ एउटा राम्रो एन्टरटेनर हो भनेर मात्र भन्छु सर। उहाँ नेतृत्व लिने मान्छे अडिक हुन्छ सर, एउटा विचारधारामा हुन्छ, एउटा पद्धतिमा चल्छ, कहिले यहाँ कहिले त्यहाँ, कहिले फलाना कहिले ढिम्काना गर्दै हिँड्नेलाई के भन्छन् सर, के भन्छन्? त्यो भाषामा नबोलौँ होला। Thank you.
अब जस्तै अब कुराकानीको हामी अन्तिम चरणमा छौँ। अब एउटा कुरा भनिदिनुहोस्, तपाईँहरूले चाहेको अन्तरिम सरकारमा पनि जेनजीबाटै प्रतिनिधित्व होस् भन्ने थियो, त्यहाँ पनि भएन। त्यो सँगसँगै अब हिजो आजै पनि मन्त्रीमण्डल गठन भएको छ, त्यहाँ पनि केही व्यक्तिहरू केही ट्यागका कारणले ब्याक हुनुभयो र 2जना मन्त्रीले शपथ पनि लिइसक्नु भएको छ। अब यो सरकारले चुनाव बनाउँछ या बनाउँदैन, देश अस्थिरतातर्फ धकेलिन थाल्यो, सङ्कटकालको सम्भावना बढ्दै गएको छ। तपाईँहरू एकातिर फेरि पार्टी पार्टी भन्दै हिँड्नु भएको छ। अब देशको अवस्था त निकै विकराल बन्ने अवस्था देखियो नि, अब देश बचाउन के गर्नु पर्ला?
देश बचाउन जेनजी रेड फोर्सलाई सबैले साथ दिनु पर्ला, किनकि हामी रेड फोर्सले नै अब देश बचाउने हो सर। हामी एउटा वैचारिक सिद्धान्त, एउटा पद्धतिमा हिँड्ने मान्छे हौँ। हामी यो देशको लागि जुनसुकै कुर्बानी दिन पनि, जुनसुकै त्याग बलिदान दिन पनि तयार छौँ। हामी यो देश बनाउनलाई अग्रसर भएर हिँडिरहेका छौँ र हामीलाई साथ दिनुहोस्, हामी बनाएरै छाड्छौँ, हामी नै बनाएर छाड्छौँ, अरूको बसमा छैन। देखियो अरूको नानी छामिसक्यौँ हामीले, उनीहरू कुन स्थितिमा छन्, कुन ल्याकत राख्छौँ देखियो। 2 दिनको आन्दोलन पछाडि उनीहरूको कुन लेभलको थियो, कहाँ सेलाएर गयो देखियो। यो देश माओवादी केन्द्र र जेनजी रेड फोर्सले बाहेक अब अरूले बनाउन सक्दैन।
अब साङ्गठनिक हिसाबले तपाईँहरूले चाहिँ टिमलाई स्ट्रङ बनाउँदै हुनुहुन्छ र बाहिरी जनताको टिप्पणी के छ भने एनजिओ आइएनजिओको सरकार बन्यो भन्ने छ, तपाईँहरूको टिप्पणी के छ त?
त्यो त डेफिनेटली नै हो, विदेशी दलालको सरकार हो, no doubt, no doubt.
विदेशी दलालको सरकार,
पपेट सरकार जस्तै बङ्गलादेशमा याद छ नि तपाईँलाई, बङ्गलादेशको उदाहरण दिन्छु। अस्ति हालचालै बङ्गलादेशमा समथिङ कति भयो होला, 2 वर्ष जति भयो होला, श्रीलङ्का बङ्गलादेश लगायतका हाम्रा देशहरूमा चाहिँ के भयो भने पश्चिमेली आक्रमण पनि एग्रेसन स्वदेशी तर लगानी पश्चिमेली भएर उनीहरूको गयो र अमेरिकाको पपेट भनेर त्यहाँ चिनिन्छ। अहिले जति पनि हाम्रा मान्छेहरू छन् सबैजना एउटा अमेरिकी संस्थासँग सबैजना लिङ्क हुनु, उनीहरूलाई पनि रातारात यो सब परिवर्तन हुनु, सबैजना यो लेभलको डिस्ट्रक्सन चाहँदैन थिए जेनजीहरू पनि यो हुनु, यसमा चाहिँ कता न कता विदेशीहरूकै हात छ, यो विदेशी दलालको सरकार हो भनेर भन्छु म चाहिँ डेफिनेटली।
तपाईँहरूको नेता पनि त कोही चाइनातिर, कोही भनौँ एकातिर इन्डियातिर एकदम क्लोज हुनुहुन्छ।
होइन सर, चाइनातिर र इन्डियातिर क्लोज हुने कुरामा के भने
अझ भनौँ चाइनातिर त तपाईँहरू माओवाद मान्नुहुन्छ, किनभने चाइनासँग त नजिक हुने सुनिश्चित जस्तै छ।
सर सुन्नु न, एउटा क्रान्तिकारी रेभोल्युसनरीलाई तपाईँले नि तपाईँले जस्तै जहाँको भयो नि त्यसलाई आइडियोलोजी लिन सक्यो क्या। उनीहरू सर यस्ता व्यक्ति हुन् कि जसले सर्वहारा वर्ग जस्तै गरिब दुखीको आवाज उठाएको कारणले उहाँहरूलाई हाम्रो एउटा चाहिँ इक्जाम्पलको रूपमा, एउटा आइडियोलोजीको रूपमा लिएका हौँ सर। हामी उतिर झुकाव भएन, उहाँहरूले आफ्नो देशमा जस्तो गर्नुभयो, हामी हाम्रो माटो सुहाउँदो हाम्रो देशमा त्यस्तै गर्ने भन्ने हाम्रो एजेन्डा हो। हामी माओ भनेर चाइनामा जाने, चाइनिज भाषा सिक्ने यस्ता चिज त हुनै सक्दैन सर। हामीले उहाँहरूसँग चाहिँ के भने उहाँहरूले गरेको क्रान्तिबाट उहाँहरूले हाम्रो आफ्नो देशमा जुन भ्रष्टाचारलाई, आफ्नो देशमा भएका ती पीडितहरूलाई न्याय दिलाए, त्योबाट चाहिँ हामीले सिकेको छ। राम्रो काम त जसको नै सिक्ने हो, ड्रग्स खाना पो नसिक्नु पर्ने त हो किन भन्नु त युवा पिँढीले। राम्रो कुरा त जसलाई नै आइडियोलोजी बनाउन सक्यो नि। हामी किन नेपाल चाइनाको मात्र किन, रसियाको लेनिन राम्रा थिए। अब अहिले पनि म भन्दा पर्दा भारतमा मलाई पर्सनली मनपर्ने राहुल गान्धी भन्ने नेता हुनुहुन्छ। केही समय एकदमै बेइज्जत भयो उहाँको, पछिल्लो समय उहाँले स्ट्यान्ड लिएर राम्रो गर्नुभयो। उहाँको हजुरआमा इन्दिरा गान्धी भारत विश्वको सबभन्दा शक्तिशाली महिला नेत्रीमध्ये एक, मलाई त मन पनि पर्छ किनकि म एज अ महिला भएको कारणले, अरू केही होइन, मैले उहाँलाई नदेख्नु नचिन्नु, एज अ फिमेल मलाई उहाँ मनपर्छ। मलाई त्यस्तै भएर नेपालमा पनि विद्या चपागाईं लगायतका मान्छेहरू निकै मनपर्छ, पत्रकारिता क्षेत्रमा राम्रो गर्नुभएको छ। मलाई म यहाँ भए पनि एमाले निकटका उषा किरण तिमल सिन्हाहरू हुनुहुन्छ, उहाँहरू निकै मनपर्छ। मलाई कङ्ग्रेसका पनि केही मान्छे मनपर्छ होइन, सबै त भन्दैन, केही मान्छे उहाँ पनि राम्रा छन्। मेन कुरा के भन्दाखेरि आइडियोलोजी, राम्रो कुरा जहाँबाट सिक्दा पनि भयो, जहाँको लिँदा पनि हो, गलत कुरा पो लिनु भएन त
एमाले राजनेता केपी शर्मा ओलीलाई भनिसके तपाईँहरू पनि यो देशका गणतन्त्रका पिता राष्ट्रपिता प्रचण्डलाई मान्नुहुन्छ।
सर। त्यो
शेरबहादुर देउवाले 2007 सालभन्दा पछाडि यो सबै परिवर्तन हामीले गरेको भनिरहेको छ। यो देशको वास्तविक राष्ट्रपिता को हो?
सर राष्ट्रपिता भन्ने हिसाबमा अब त्यो
त्यो त व्यवस्था परिवर्तनदेखि लिएर सबै कुरासँग जोडिएला, तर यो पछिल्लो व्यवस्थासँगै जोडिएर यो देशको राष्ट्र एक हिसाबले हेर्नु न, व्यवस्था हरेक हिसाबले चेन्जको हिसाबले को हो देश बनाउने नेता को हो?
त प्रचण्ड हो सर। हजुर
तपाईँहरू आफ्नै नेतालाई मात्रै।
प्रचण्ड म भन्छु सर, बीपी राम्रा नेता थिए, बीपी प्रचण्ड र यति अरू चाहिँ होइन, बीपी र प्रचण्ड चाहिँ हुन्। कङ्ग्रेसका बीपीले धेरै योगदान दियो नेपाली राजनीतिमा, नेपाली क्रान्तिमा। त्यसै गरी अहिले गणतन्त्रको सबैभन्दा मुख्य माओवादीले 10 वर्ष जनयुद्ध नगरे भए फ्रीमा दिन्थे उनीहरूले गणतन्त्र। सुरुमा मुद्दा मात्र लिएर जाँदाखेरि त इग्नोर गरे हो नि त, टाउको मूल्य तोक्नलाई आयो नि त रोक्नलाई एमाले काङ्ग्रेसले। तर गणतन्त्रको पिता राजनेता जे भनिन्छ यो टाइटल चाहिँ प्रचण्डलाई नै सुट गर्छ सर। यो प्रचण्ड चाहिँ एउटा युगको नायक हो, यस्तो नेतृत्व घरिघरि जन्मिँदैन सर, यो बिस्तारै सबैले बुझ्ने नै छ।
हस्, thank you.